जय मसीह यहाँहरूलाई। आज हामी सङ्कष्टमा लुक्ने ठाउँ भन्ने विषयमा रहेर परमेश्वरको वचनबाट केही कुराहरू हेर्न जाँदैछौँ। अनि साँच्चै नै परमेश्वर चाहिँ हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो किल्ला हुनुहुन्छ अनि हामीलाई सङ्कष्टमा सहायता गर्ने एउटा गढ किल्ला चाहिँ उहाँ मात्र हुनुहुन्छ। मानव जीवन एउटा यस्तो जीवन हो जुन जीवन सधैँ एउटै अवस्थामा रहँदैन। हामी विभिन्न आरोह अवरोहहरू, उतार चढावहरूबाट भएर हामी गुज्रिरहेका हुन्छौँ। मानव इतिहास सभ्यतालाई हामी विचार गर्छौँ भने पनि धेरैवटा परिस्थितिहरूमा भएर नै मानव सभ्यता अहिले यो परिस्थितिमा भएर गइरहेको छ। तर बिब्लिकली बाइबली रूपमा हामीले हेर्दै गर्दाखेरि हाम्रो जीवनमा धेरै खालको परिस्थितिहरू आउँदछ, धेरै खालको समस्याहरू आउँदछ, तर ती सबै समस्याहरूमा समाधान दिनुहुने एउटै परमेश्वर हुनुहुन्छ। अनि हाम्रो जीवनमा के भइरहेको छ सबै कुरा देख्नुहुने चाहिँ उहाँ हुनुहुन्छ, किनभने उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। आउनुहोस् हामी बाइबलको केही पदहरूबाट हामी हेर्नेछौँ। यशैया 41:10 नडर किनकि म तँसँग छु, चिन्तित नहो किनकि म नै तेरो परमेश्वर हुँ, म तँलाई बलियो बनाउनेछु र म तँलाई सहायता गर्नेछु अनि आफ्नो धर्मी दाहिने हातले म तँलाई थाम्नेछु। हालेलुया। यसमा परमेश्वरले चाहिँ हामीलाई विभिन्न अवस्थाहरू सङ्कष्टहरूमा पनि हामी नडराउने, हामी चाहिँ बलियो हुने अनि हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामी भरोसा राख्ने कुरा परमेश्वरले बताउँदै हुनुहुन्छ। किनकि हामी चिन्तित हुनु पर्दैन, हामी डराउनु पर्दैन, तर हामीलाई बलियो बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ। हाम्रो जीवनमा समस्या आउँदै गर्दाखेरि हामी त्रसित हुने, डराउने, हामी कहाँ जाने, के गर्ने भनेर धेरै निरुत्साहित हुने होइन, तर परमेश्वरमा हामी भरोसा राख्नुपर्छ, किनभने हामीलाई सधैँ उहाँले चाहिँ बलियो बनाउन चाहनुहुन्छ, सहायता गर्न चाहनुहुन्छ। जब हामी फिलिपी 4:6-7 हेर्छौँ भने कुनै कुरामा चिन्तित नहो, बरु हरेक कुरामा प्रार्थना र निवेदनद्वारा र धन्यवाद साथ तिमीहरूको निवेदन परमेश्वरमा जाहेर हुन् र हाम्रा सबै समझभन्दा उच्च परमेश्वरको शान्तिले ख्रीष्ट येशूमा तिमीहरूको हृदय र विचारहरूलाई रक्षा गर्नेछ। अनि साँच्चै हामीले यसमा हेर्छौँ भने पनि हाम्रो चिन्ता फिक्रीहरू चाहिँ परमेश्वरमा हामीले प्रार्थनाद्वारा राख्नुपर्छ धन्यवाद साथ। अनि उहाँले चाहिँ हाम्रो समझले हामीले सोचेभन्दा पनि अझ महान तरिकाले चाहिँ काम गर्नुहुन्छ र हामीलाई उत्तर दिनुहुन्छ र हाम्रो सबै चिन्ता फिक्रीहरूबाट चाहिँ उहाँले हामीलाई मुक्त गर्नुहुन्छ। त्यसैले परमेश्वर चाहिँ सबैभन्दा सुरक्षित ठाउँ, हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ। जब हामी चिन्तामा हुन्छौँ, जब हामी तनावमा हुन्छौँ, जब हामी समस्यामा हुन्छौँ, सङ्कष्टमा हुन्छौँ, हामी हाजिर भइहाल्नु पर्ने ठाउँ, हामी गइहाल्नु पर्ने ठाउँ चाहिँ एउटै मात्र परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो वचनद्वारा प्रतिज्ञा गरेर हामीलाई भन्दै हुनुहुन्छ कि म तँलाई चाहिँ रक्षा गर्नेछु है, तेरो सबै कुराहरू मलाई भन्, तर तैँले सोचेको भन्दा असल तरिकाले म काम गर्छु। परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ प्रियहरू। त्यसै गरी अर्को भजन सङ्ग्रह 91:1-2 हामी हेर्छौँ भने जो सर्वोच्चको छत्र छायामा बस्छ त्यो सर्वशक्तिमानको छायामा रहनेछ। म परमप्रभुको बारेमा भन्छु, उहाँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमा म भरोसा राख्छु। आमेन। यहाँ भजन सङ्ग्रहमा पनि हामी पाउँछौँ भने जब हामी परमेश्वरमा भरोसा राख्छौँ, उहाँको उपस्थितिले चाहिँ सधैँ हामीलाई है पछ्याइरहन्छ। हामी जहाँ गए तापनि उहाँ हाम्रो शरण स्थान हुनुहुन्छ, किल्ला हुनुहुन्छ। जब हामी उहाँमा भरोसा राख्छौँ, उहाँमा विश्वास गर्छौँ, तब उहाँको उपस्थितिले चाहिँ हामीलाई सधैँभरि पछ्याइरहने कुरा परमेश्वरले को वचनमा यहाँ हामी पाउँदछौँ। त्यसैले प्रियहरू, हाम्रो लुक्ने स्थान, हाम्रो सङ्कष्टको सहारा चाहिँ परमेश्वर हुनुहुन्छ। यो कुरामा हामी अडिग हुनुपर्छ। त्यसै गरी हामी अर्को पदलाई पनि हेरौँ, मत्ती 11:28-29 म कहाँ आऊ तिमीहरू सबै जसले परिश्रम गर्दछौ र गह्रौँ बोझले लादिएका छौ, अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा तिमीहरूमाथि ल्याऊ र मबाट सिक, किनकि म नम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्माको निम्ति विश्राम पाउनेछौ। अनि यहाँ यो वचनले के भन्न खोजिरहेको छ भने, जब हामी सबै परिस्थितिहरूमा हामी बोझले हामी थकित हुँदछौँ, हामीलाई विश्रामको जरुरत पर्दछ, तब हामीले विश्राम पाउनको लागि, हामीले सुरक्षा पाउनको लागि आउने एउटै स्थान चाहिँ परमेश्वर हुनुहुन्छ। 2 थेसलोनिकी 3:16 शान्तिका परमेश्वर आफैले तिमीहरूलाई सदा सर्वदाको निम्ति लागि शान्ति प्रदान गरून्। अनि जब हामीलाई धेरै अशान्ति, गाह्रो परिस्थितिहरू हुन्छ, ती सबै परिस्थितिहरूबाट शान्तिको खोजीमा हामी तडपिन्छौँ, हामी विभिन्न आफ्नो प्रयासहरूमा हामी लाग्छौँ। तर एउटै कुरा हामीले बुझ्नुपर्छ कि हामीलाई शान्ति दिने, सदा सर्वदाको लागि शान्ति दिने चाहिँ उहाँ मात्र हुनुहुन्छ। किनभने दोस्रो थेसलोनिकी 3:16 हामीले पाठ गर्दै गर्दाखेरि उहाँ चाहिँ शान्तिका परमेश्वर हुनुहुन्छ, उहाँसँग शान्ति छ, उहाँ शान्तिदाता हुनुहुन्छ है। अनि त्यसैले उहाँसँगले चाहिँ हामीलाई सधैँभरि शान्तिमा राख्न चाहनुहुन्छ र हाम्रा सबै कुराहरू हामीले उहाँमा राख्यौँ भने, निवेदन चढायौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई उहाँको शान्तिमा डोर्याउनुहुन्छ। हुन्छ, धन्यवाद। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। यी वचनहरूबाट पक्कै पनि तपाईँहरूले केही न केही चाहिँ आशिष पाउनुभयो होला, बुझ्नुभयो होला कि तपाईँ र म जब सङ्कष्टमा हुन्छौँ, कष्टमा हुन्छौँ, हामी आपतमा हुन्छौँ, त्यतिखेर चाहिँ हामीले प्रार्थनाद्वारा परमेश्वरमा भरोसा राख्नुपर्छ, किनभने उहाँ मात्र हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ, सङ्कष्टमा सहायता दिने परमेश्वर हुनुहुन्छ। त्यसैले प्रियहरू, तपाईँहरूलाई म एउटै ढाडस दिन चाहन्छु, एउटै उत्साह दिन चाहन्छु, तपाईँलाई जीवनमा अप्ठ्यारो परिस्थिति हुँदै गर्दाखेरि निराश नहुनुहोस्, तर तपाईँ प्रार्थना गर्नुहोस्। तपाईँको परमेश्वर चाहिँ तपाईँलाई बचाउनको लागि, तपाईँलाई सहायता गर्नको लागि चाहिँ सधैँ तयार हुनुहुन्छ। धन्यवाद यो भिडियो हेरिदिनु भएको लागि। पक्कै पनि तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया गरिदिनु होला र मेरो व्यक्तिगत जीवन र सेवकाईको लागि प्रार्थनामा सम्झिदिनु होला भन्दै तपाईँहरू।